नेपालको काठमाडौँ, ललितपुर, भक्तपुर उपत्यका शुद्ध हावापानी वातावरणले भरिपूर्ण छ। नेपालको मुख्य सहर काठमाडौँ, ललितपुर, भक्तपुर सरकारी केन्द्र र राजधानी पनि हो र यो सहर कलात्मक मन्दिर, झ्याल र देवदेवताहरूले भरिभराउ छ। आज यस्तो सहरले 24 घण्टामा कोरोना भाइरसको कारणले 225 जनाले ज्यान गुमाइरहेको छ हरेक 24 घण्टामा। र नेपालमा कोरोनाको कारण ज्यान गुमाउनेको सङ्ख्या 4084 पुगेको छ। एकै दिन 9483मा कोरोनाको सङ्क्रमण पुष्टि भएको छ। यो समेत नेपालमा हालसम्म कोरोना सङ्क्रमण 4,13,111 पुगेको छ। आज मे महिनाको 12 तारिक 2021 नेपालमा कोरोना सङ्क्रमणको कारण लकडाउन फेरि थपिएको छ र फेरि 15 दिनको लकडाउन थपिएको मिडियाहरूबाट, नेपाल सरकारको सञ्चार माध्यमहरूबाट हामीले थाहा पाइरहेका छौँ। र यसको लागि चाहिँ हामीले चाहिँ अब अझै पनि हामी नेपाली जनताहरू अझै पनि हामी चाहिँ सतर्क हुनुपर्ने अवस्था छ भन्ने मलाई लागेको छ। सेनिटाइजर चाहिँ बेसीभन्दा बेसी प्रयोग गर्नु पर्यो र सेनिटाइजरको प्रयोगले चाहिँ हाम्रो यो पानी नभएको ठाउँमा पनि यो हातहरू चाहिँ हामीले चाहिँ यो सेनिटाइजर गऱ्यो भने चाहिँ धेरै मात्रामा चाहिँ भाइरसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। त्यसै गरेर हामीले चाहिँ बेला बेलामा साबुन पानीले चाहिँ हात धुनु पर्यो र त्यही गरेर नेपाल सरकारबाट चाहिँ तोकिएको स्वास्थ्य मापदण्डलाई चाहिँ हामीले चाहिँ एकदमै पालना गर्नुपर्छ र त्यो पालना गरेको खण्डमा हामी चाहिँ सुरक्षित हुन्छौँ र हामीले चाहिँ एक आपसमा हामी दूरी कायम गरेर चाहिँ बस्नु पर्यो, होइन? त्यो भएपछि विश्व स्वास्थ्य सङ्गठनको एउटा प्रतिवेदन अनुसार अबको 21 दिन फेरि पनि नेपालको लागि एकदमै चाहिँ जटिल छ भन्ने कुरा चाहिँ यो आइरहेको अवस्थामा हामी सबै नेपालीहरू एक आपसमा वैमनस्यता, दुश्मनी र प्रतिशोधको भावनाहरू हामीले त्यागेर सबैजनाले नेपाल सरकारबाट प्रतिपादन गरेको सुरक्षाको जुन नियमहरू छ, सुरक्षाको जुन सिद्धान्तहरू छ, त्यसलाई अपनाएर अगाडि बढ्यो भने नेपाल कोरोना मुक्त हुन्छ भन्ने मलाई लाग्छ। साथै कोरोना रोकथामको क्रममा अग्रपंक्तिमा रहेर काम गरिराख्नुभएका सुरक्षाकर्मीहरू, स्वास्थ्यकर्मीहरू, सम्पूर्ण समाजसेवी दाजुभाइ दिदीबहिनीहरूमा मेरो यो सानो अभियानको तर्फबाट र मेरो यो व्यक्तिगत तर्फबाट उहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद र नमन गर्न चाहन्छु। यो उहाँहरूको अमूल्य, उहाँहरूको चाहिँ यो चाहिँ महत्त्वपूर्ण यो भूमिकाले नेपाल छिटै नै कोरोना मुक्त हुन्छ भन्ने मलाई लागिरहेको छ र हुनु पनि पर्नेछ। तर पनि हामी सबैजना एकजुट भएर, हामी सबैजना एक आपसमा मिलेर र कोरोना सङ्क्रमणका हरेक उपायहरू, जस्तै यो मास्क राख्नुपर्ने कुराहरू भयो, सेनिटाइजर राख्नुपर्ने दल्ने कुराहरू भयो, बेला बेलामा चाहिँ साबुन पानीले हात धुने कुराहरू भयो र एक आपसमा चाहिँ हामीले चाहिँ 2 मिटरको दूरी पार गरेर चाहिँ डिस्टेन्समा चाहिँ बस्नुपर्ने कुराहरू भयो। यी सबै कुराहरू चाहिँ हामीले चाहिँ ध्यानमा राखेर अगाडि बढ्यो भने अवश्य पनि राम्रो हुन्छ। र अर्को ठाउँमा जात्रा गर्यो, अर्को ठाउँमा पर्व गर्यो, जात्रा पर्व भनेर चाहिँ हामी त्यसमाथि पनि एउटा चाहिँ आलिप्त लिप्त भएर चाहिँ त्यसमा पनि आसक्त भएर हामीले जात्रा पर्वको नाममा पनि धेरै हुलमुल भिडभाड नगरौँ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु।